क्यान्सर शब्द आफैमा एउटा महामृत्युको पर्याय मानिन्छ। विशेष गरी जब कुरा टाउको र घाँटीको क्यान्सरको आउँछ, जहाँ बाँच्ने आशा निकै क्षीण हुन्छ। तर यति बेला विश्वभरका क्यान्सर पीडित र अनुसन्धानकर्ताहरूको लागि आशाको नयाँ किरण चम्किएको छ। हालै गरिएको इम्युनोथेरापी औषधिको आधुनिक क्लिनिकल परीक्षणले टाउको र घाँटीको क्यान्सरबाट पीडित बिरामीको आयु लम्ब्याउन सक्ने मात्र नभई क्यान्सर पुनः बल्झिन सक्ने जोखिमलाई पनि उल्लेखनीय रूपमा कम गर्न सक्ने अभूतपूर्व सफलता देखाएको छ। अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले यसलाई क्यान्सरका बिरामीहरूको लागि सफलताको पहिलो सङ्केत बताएका छन्। खास गरी ती बिरामीहरूको लागि जसको विगतमा उपचारको सम्भावना अत्यन्तै कम थियो। 45 वर्षीय लौरा मास्टन, जो 6 वर्षदेखि जिब्रोको गम्भीर क्यान्सरले मृत्युको मुखमा पुगेकै थिइन्, उनी यही चमत्कारिक औषधिको परीक्षणको हिस्सा बनेर आज अचम्मित रूपमा जीवित छिन्। उनको कथाले विज्ञानले कसरी मृत्युलाई चुनौती दिन सक्छ भन्ने जीवित प्रमाण दिएको छ। के यो इम्युनोथेरापीले क्यान्सर विरुद्धको युद्धमा निर्णायक मोड ल्याउला र क्यान्सरलाई पराजयको नजिक पुर्याउला? सन् 2019मा जब लौरा मास्टरलाई जिब्रो निको नहुने घाउ देखियो र गम्भीर क्यान्सर पत्ता लाग्यो, तब चिकित्सकहरूले उनको बाँच्ने सम्भावना केवल 30% मात्र रहेको निर्मम सत्य सुनाएका थिए। उनको जीवन बचाउका लागि एकमात्र उपाय थियो उनको जिब्रो काटेर फाल्नु र घाँटीमा रहेको लिम्फ नोडहरूलाई पनि हटाउनु। यो निर्मम शल्यक्रियापछि उनले फेरि बोल्न र खान सिक्नु पर्थ्यो। म 39 वर्षकी थिएँ र पूर्ण रूपमा निराशा थिएँ, उनले बीबीसीलाई बताएकी छिन्। तर इम्युनोथेरापी औषधि पेम्ब्रोलिजुमाबको परीक्षणमा सामेल भएपछि उनको जीवनले नयाँ मोड लियो। शल्यक्रिया अघि र पछि उनलाई यो औषधि दियो। आज उनी अचम्म मान्दै भन्छन्, अझै जीवित छु भनेर म आफै छक्क परिरहेको छु। लौराको कथा क्यान्सर विरुद्धको युद्धमा मानवीय साहस र वैज्ञानिक सफलताको एउटा जीवित प्रतीक हो। अनुसन्धानकर्ताका अनुसार यो औषधिले बिरामीको शरीरलाई क्यान्सर फर्किएमा कसरी आक्रमण गर्ने र नष्ट गर्ने भनेर सिकाउन सक्छ। बेलायतको क्लिनिकल परीक्षणको नेतृत्व गरिरहेका प्रोफेसर केभिन ह्यारिङटन भन्छन्, हामी शरीरको प्रतिरक्षा प्रणालीलाई ट्युमरसँग लड्न आवश्यक पर्ने प्रतिरोधात्मक क्षमताको मौका दिन्छौँ। ट्युमर हटाइसकेपछि पनि एक वर्षसम्म निरन्तर औषधि दिएर प्रतिरक्षा प्रणालीलाई बढावा दिन जारी राख्छौँ। यो औषधिले शरीरको आफ्नै प्रतिरक्षा प्रणालीलाई सक्रिय र शक्तिशाली बनाउँछ, जसले गर्दा शरीर आफै क्यान्सरका कोषहरू विरुद्ध शिकारी बन्न सक्छ। टाउको वा घाँटीको क्यान्सरको उपचार गर्न अत्यन्तै गाह्रो छ र तथ्याङ्कले देखाउँछ कि आधाभन्दा बढी बिरामीको 5 वर्षभित्रै मृत्यु हुने गरेको छ। यो भयावह तथ्याङ्कको बीच यो इम्युनोथेरापी परीक्षणले आशाको चम्किलो दियो बालेको छ। लन्डनको क्यान्सर अनुसन्धान संस्थानका विज्ञहरू समावेश भएको यस अन्तर्राष्ट्रिय अध्ययनमा 350 भन्दा बढी बिरामीलाई पेम्ब्रोलिजुमाब औषधि दिएको थियो। यो परीक्षणले टाउको र घाँटीको क्यान्सर भएका शरीरको बाँकी भागमा नफैलिएको अवस्थामा बिरामीमा सकारात्मक परिणाम देखायो। यसले बिरामीका क्यान्सर मुक्त हुने अवधि दोब्बर बनायो, जसले औसत अवधि 2 वर्षबाट बढेर 5 वर्ष पुर्यायो। यो कुनै सामान्य उपलब्धि होइन, यो जीवनमा नयाँ अर्थ थप्ने र आशा जगाउने महान सफलता हो। 3 वर्षपछि पेम्ब्रोलिजुमाब दिएका बिरामीको शरीरका अन्य भागमा क्यान्सर फर्किने जोखिम 10%ले कम भयो, जसले यो औषधिको दीर्घकालीन प्रभावकारितालाई समेत पुष्टि गर्छ। इम्युनोथेरापीको यो असाधारण सफलताले क्यान्सर विरुद्धको विश्वव्यापी युद्धमा जितको स्पष्ट सङ्केत दिएको छ। विशेष गरी टाउको र घाँटीको क्यान्सर जस्तो घातक रोगमा यस्तो अभूतपूर्व परिणाम आउनुले विज्ञानको शक्ति र मानवीय अदम्य इच्छा शक्तिको महत्त्वलाई दर्शाउँछ। लौरा मास्टन जस्ता जीवित प्रमाणहरूले यो औषधिको चमत्कारिक प्रभावलाई प्रमाणित गरेका छन् र यसले विश्वभरका लाखौं क्यान्सर पीडितहरूको लागि नयाँ आशा जगाएको छ। यो औषधिले बिरामीको आयु मात्र लम्ब्याएको छैन, यसले उनीहरूलाई क्यान्सरमुक्त जीवन बाँच्ने अभूतपूर्व अवसर पनि प्रदान गरेको छ। अबको चुनौती भनेको यो वरदानलाई सबै वर्गका बिरामीमा कसरी पुर्याउने र यसको पहुँच कसरी बढाउने भन्ने हो। विज्ञान र चिकित्साको यो नयाँ युगले क्यान्सरलाई भविष्यमा पूर्ण रूपमा पराजित गर्ने दिशामा एउटा महान फड्को मारेको छ। आशा गरौँ निकट भविष्यमा क्यान्सर केवल इतिहासको पानामा सीमित हुनेछ र मानवताले स्वास्थ्यको नयाँ अध्याय सुरु गर्नेछ।